त्यसपछि हाम्रो आइतबारदेखि चाहिँ छुट्टै खण्डबाट पढाइ सुरु हुन्छ भनेकै छौँ हामीले है। ल ठिक छ, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहेँ। म अगाडि बढौँ। केही छ, केही कन्फ्युजनहरू हजुरलाई छ र सोध्नुपर्ने छ भने म्यासेज गर्नु होला है। अहिलेसम्म त्यहाँ के के म्यासेज गर्नुभएको छ त्यो माथि गइसकेका छन्। म्यासेज चेक तपाईँ गर्नु त। ल ठिक छ, सकिन्छ। हामीले सरकारी बजेट भन्ने विषय पढ्दैछौँ है। ल ल, सरकारी बजेटमा हामीले के के विषय पढ्यौँ भनेर मैले हजुरलाई एकचोटि रिकल गराएँ। ल, सरकारी बजेट भनेको परिभाषा पढ्यौँ, त्यसमा त्यसको अवधारणा विकास क्रम पनि आइहाल्यो। त्यसपछि सरकारी बजेटका सिद्धान्त भन्ने विषय पनि पढ्यौँ हो। अनि सरकारी बजेटका को महत्त्व अथवा बजेटको महत्त्व उद्देश्य भन्ने विषय पनि पढ्यौँ हो। त्यसपछि अर्को विषय पढ्यौँ हामीले, बजेटका प्रकारहरू के के हुन् भन्ने विषय पनि पढिसक्यौँ। अब यसमा अझै अर्को महत्त्वपूर्ण विषय छ बजेट चक्र, बजेटको चरण अथवा बजेटको प्रक्रिया है, अथवा हजुरको बजेटको साइकल के हो भन्ने सन्दर्भमा लोकसेवामा बजेटबाट सबैभन्दा धेरै पटक र हजुरको खरिदार र नासुमा धेरै पटक मोस्ट रिपिटेड क्वेसन चाहिँ बजेटको चक्र अथवा चरण अथवा प्रक्रिया हो। धेरै पटक सोधेको छ, ध्यान दिने। हेर्नुहोस् है, बजेटको चक्र अथवा के चरण प्रक्रिया, बजेटको चक्र, यसको चरण र यसको प्रक्रिया। ल ठिक छ, विशेषता त परिभाषाबाट आइहाल्छ, म भन्छु। ल, बजेटको प्रकार हामीले हिजो पढिसक्यौँ, पढेनौँ? पढ्यौँ, लेखिसकेका छौँ है। ल नआत्तिने, हेर्नुहोस् त, अब हाम्रो विषय के छ? बजेटको चक्र अथवा यसको चरण प्रक्रिया, यसको प्रोसेस के हो भनेको बजेटको सुरुदेखि अन्त्यसम्मको विषय के हो, यसको साइकल के हो भन्ने सन्दर्भमा मैले भने सिधै 5 नम्बरमा धेरै पटक रिपिटेड भएको क्वेसन, रिपिट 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 हुँदै धेरै पटक सोधेको छ लोकसेवाले। सजिलो छ, महत्त्वपूर्ण छ। लेख्ने बेलासम्म या क्लास पढ्ने बेलासम्म मात्र ध्यान दिनुभयो भने ल फेरि पढ्नु पर्दैन है। ल ध्यान दिने, एकदम धेरै ध्यान दिने। विषय के छ? बजेटको चक्र अथवा चरण अथवा प्रक्रिया छ है। यो चक्र, चरण र प्रक्रिया भनेको के हो भन्दा बजेटको प्रारम्भदेखि कहाँदेखि? बजेटको प्रारम्भदेखि अन्त्यसम्म, भनेको बजेटको सुरुवातदेखि अन्त्यसम्मको समग्र विषयहरू अथवा समग्र गतिविधिहरू बजेट चक्र अन्तर्गत अथवा बजेटको चरण अथवा बजेट प्रक्रिया अन्तर्गत पर्छ है। बजेटको सुरुवातदेखि बजेटको अन्त्यसम्मका समग्र विषयहरू बजेट चक्र अन्तर्गत पर्छन् भन्ने कुरा बुझ्नुपर्छ। यहाँ हामीले के भन्ने भन्दा बजेटको अनुमान गर्नेदेखि यसको कार्यान्वयन, चाहिँ यसको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदन गर्ने सम्मको कार्यलाई बजेट चक्रले जनाउँछ, जसलाई देखाएको चित्रबाट प्रष्ट पार्न सकिन्छ भन्ने सन्दर्भमा जोड्ने हो। कसरी रे? बजेटको अनुमान गर्ने अथवा बजेट तर्जुमा गर्नेदेखि बजेटको कार्यान्वयन गर्ने, यसको अनुगमन, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, आवश्यक सुधारका लागि पृष्ठपोषण भनेको फिडब्याक दिने प्लस प्रतिवेदन तयार गरेर पेश गर्ने सम्मका समग्र गतिविधिहरू बजेटको चक्र अन्तर्गत समाहित हुन्छन्, जसलाई देखाएको चित्रबाट प्रष्ट पार्न सकिन्छ भन्ने एउटा चित्र बनाउने र थोरै थोरै व्याख्या गर्ने। हामीले इक्जाममा हजुरले जसरी एन्सर लेख्ने म त्यही फर्म्याटमा यसको एन्सर लेखाइदिन्छु। ल, हामीले के भन्यौँ? बजेटको अनुमान गर्नेदेखि यसको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, हेर्नुहोस् त, पृष्ठपोषण तथा प्रतिवेदन गर्ने सम्मको कार्यलाई है बजेट चक्रले जनाउँछ भन्ने। ल माथिको पहिला भूमिका जोडे। ल हेर्नुहोस् त, बजेटको अनुमान गर्नेदेखि यसको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, निरीक्षण, पृष्ठपोषण तथा प्रतिवेदन गर्ने सम्मको, प्रतिवेदन गर्ने सम्मको समग्र गतिविधिहरूलाई बजेट चक्रले समेट्दछ। बजेट चक्रले समेट्दछ, जसलाई हेर्नुहोस् है, देखाएको चित्रबाट प्रश्न पार्न सकिन्छ। ल, यहाँसम्मको विषय बुझ्ने। पहिला भिडियो आएको छैन भन्नुहुन्छ, भिडियो आएको छैन भने त्यतै व्यवस्थापनसँग कुरा गर्नु ल, आउनुपर्छ भिडियो। हेर्नुहोस् त, बजेटको अनुमान गर्नेदेखि यसको के गर्ने रे, कार्यान्वयन गर्ने, कार्यान्वयन गरेपछि अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, सुधार गर्नका लागि आवश्यक फिडब्याक दिने, प्लस रिपोर्टिङ गर्ने भनेको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू बजेटको चक्र अन्तर्गत समाहित हुन्छन् अथवा बजेटको चक्र अन्तर्गत पर्छन्, जसलाई देखाएको चित्रबाट प्रश्न पार्न सकिन्छ भन्ने सन्दर्भसम्म हामीले माथिको ओपनिङ पार्ट यो लेख्यौँ है। एउटा सानो चित्र बनाउने। अब यहाँसम्म केही कन्फ्युज छ? छ भने भन्ने म्यासेज मजाले गर्नुहुन्छ है, सोध्ने कन्फ्युज भएका विषय सोध्न मिल्छ। हेर्नुहोस् त, पहिला बजेट तर्जुमा गर्ने, के गर्ने रे? बजेट तर्जुमा गर्ने, अनि के गर्ने? स्वीकृत गर्ने अथवा बजेट स्वीकृत गर्ने भन्ने पनि हुन्छ है। स्वीकृत गरेपछि के गर्ने? निकासा तथा खर्च गर्ने, बजेटको निकासा तथा बजेटको के गर्ने? खर्च गर्ने। अर्कोमा लेखाङ्कन तथा लेखा परीक्षण गर्ने, लेखाङ्कन तथा लेखा परीक्षण गर्ने। अब अनुगमन, मूल्याङ्कन, निरीक्षण, पृष्ठपोषण र प्रतिवेदन गर्ने भन्ने। ल, अलि लामो बनाउने हजुरले चाहिँ यहाँबाट यता, फेरि यताबाट यता नै गएको बनाउने, बुझिन्छ? हेर्नुहोस् त, यहाँ लास्टमा चाहिँ अलि अक्षर सानो भए। बजेट तर्जुमा गर्ने पहिला, अनि के गर्ने? बजेटको स्वीकृत गर्ने है। के भन्दै हुनुहुन्छ म्यासेज? ल, बजेट अनुमान गर्ने, अनि के गर्ने रे? बजेट तर्जुमा गर्ने अथवा अनुमान गर्ने एउटै हो है। अनि बजेट के गर्ने? स्वीकृत गर्ने। स्वीकृत गरेपछि निकासा गर्ने, निकासाका आधारमा खर्च गर्ने, खर्च गरेपछि लेखा राख्न पर्यो, लेखा राखेपछि ठिक छ कि छैन भनेर त्यो लेखाको आन्तरिक र अन्तिम लेखा परीक्षण गर्न पर्यो। त्यसपछि हजुरको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, सुधार गर्नका लागि आवश्यक सुझावहरू प्रदान गर्ने र अन्त्यमा प्रतिवेदन तयार गरेर पेश गर्ने सम्मका समग्र गतिविधिहरू बजेट चक्र अन्तर्गत पर्छन् भन्ने सन्दर्भमा हामीले यो चित्र बनायौँ। एकचोटि फेरि चित्र पढ्ने। बजेटको तर्जुमा गर्ने नम्बर फर्स्ट। बजेट तर्जुमा गरेपछि के गर्ने? बजेटको स्वीकृत गर्ने अथवा बजेट स्वीकृत गर्ने, अनुमोदन गर्ने है। अनुमोदन गरिसकेपछि के हुन्छ? बजेट निकासा गर्ने र त्यसका आधारमा खर्च गर्ने। खर्च गरेपछि के गर्ने? लेखा राख्नु पर्यो परेन? लेखा राख्ने भनेको लेखाङ्कन गर्ने, अकाउन्टिङका कुरा है। त्यसपछि अडिटिङ, लेखा परीक्षण गर्ने। लेखा परीक्षण दुई प्रकारको हुन्छ, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने विषय। त्यसपछि समग्र बजेट चक्रका सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट अनुगमन, मूल्याङ्कन, निरीक्षण, सुपरिवेक्षण गरी सुधारका लागि आवश्यक पृष्ठपोषण प्रदान गर्ने तथा प्रतिवेदन तयार गरेर पेश गर्ने सम्मका यी समग्र गतिविधिहरू बजेट चक्र अन्तर्गत पर्छन्। हामीले यहाँ त्यो विषय लेख्यौँ है। तल गएर व्याख्या गर्नुपर्छ। ल क हेर्नुहोस् त, बजेट तर्जुमा अथवा तर्जुमा गर्ने भन्ने गर्ने चाहिँ पहिलो विषय के अरे? बजेट तर्जुमा गर्ने। बजेट तर्जुमा गर्ने भनेको बजेट बनाउने है, फर्मुलेसन गर्ने भनेको अथवा बजेट अनुमान पनि भन्छ। पहिलो विषय के अरे? बजेट चक्रको पहिलो विषय के? बजेटको निर्माण, बजेटको तर्जुमा। अब यसमा कति लेख्ने भन्ने विषय हो। तर्जुमा त धेरै विषय पर्छन् है तर्जुमाभित्र, जस्तै पहिला एमटिइएफ बनाइन्छ, मध्यकालीन खर्च संरचना है, मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ। त्यसपछि हजुरको समग्र अर्थतन्त्रको अध्ययन र विश्लेषण गर्ने काम हुन्छ, स्रोत र साधनको अनुमान गर्ने काम हुन्छ। यसरी हेर्नुहोस् न, बजेटको सीमा, क्षेत्रगत सीमा निर्धारण गर्ने काम हुन्छ, अनि परिपत्र गरिन्छ, अनि बजेट माग हुन्छ। अनि हुँदै हुँदै जाँदाखेरि हजुरको राष्ट्रिय योजना आयोगमा, अर्थ मन्त्रालयमा विभिन्न प्रकारका छलफल भइसकेपछि बजेटको ड्राफ्ट बनाइन्छ, संसदमा पेश गरेर स्वीकृत गरिन्छ। त्यहाँसम्मको विषय बजेट तर्जुमाको विषय हो है। संसदमा पेश गर्ने सम्मका विषय बजेट तर्जुमाभित्र पर्छन्। त्यति सबै विषय लेख्न सक्दैनौँ। हामीले के लेख्छौँ भन्दा आगामी आर्थिक वर्षका लागि, हेर्नुहोस् त कहिलेका लागि रे? बजेट त आगामी वर्ष आर्थिक वर्षका लागि हो नि त। तसर्थ अझ के भन्न सकिन्छ भन्दा विगत र वर्तमानका आधारमा आगामी आर्थिक वर्षका लागि कार्यपालिकाद्वारा बजेट तर्जुमा गर्ने गरिन्छ भन्ने। यहाँ अर्थ मन्त्रालयले बजेट बनाउँछ नभन्ने, अर्थ मन्त्रालय मात्र बजेट बनाउनको लागि संलग्न हुँदैन। बजेट बनाउनको लागि अर्थ मन्त्रालयको मुख्य भूमिका रहे तापनि अन्य सबै मन्त्रालय विभागहरू, हेर्नुहोस् त, राष्ट्रिय योजना आयोगको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ विगत र वर्तमानको आधारमा अथवा विगत र वर्तमानका आय र व्ययका आधारमा चाहिँ आगामी आर्थिक वर्षका लागि कार्यपालिकाद्वारा बजेट तर्जुमा गर्ने अथवा बजेट अनुमान गर्ने गरिन्छ भन्ने सन्दर्भमा लेख्ने हो। त्यति लेख्ने हो, त्योभन्दा धेरै लेख्न सकिन्न, सबैको व्याख्या गर्दा लामो हुन्छ है। बुझ्नु भनेको विगत र वर्तमानको बजेटका होइन बजेटलाई विश्लेषण गर्दै आगामी आर्थिक वर्षका लागि कार्यपालिकाद्वारा के गर्ने गरिन्छ अरे? बजेट तर्जुमा गर्ने गरिन्छ भन्ने। त्यही सार्ने। विगत र वर्तमानको बजेटको विश्लेषण मार्फत आगामी आर्थिक वर्षका लागि, कहिलेका लागि रे? आगामी आर्थिक वर्षका लागि, आगामी आर्थिक वर्षका लागि कार्यपालिकाद्वारा, कोद्वारा रे? कार्यपालिकाद्वारा, कार्यपालिकाद्वारा बजेट तर्जुमा गर्ने गरिन्छ। बजेट तर्जुमा गर्ने भनेको के रहेछ? विगतको र वर्तमानको बजेटलाई विश्लेषण गर्दै आउने अब नेक्स्ट इयरको लागि, आगामी वर्षका लागि कार्यपालिकाले के गर्छ? बजेट अनुमान गर्छ अथवा बजेट बनाउँछ भनेको। के कन्फ्युज छ? पढ्ने सम्झिहाल्ने, याद गर्ने। विगत र वर्तमानको बजेटका आधारमा अथवा त्यसलाई विश्लेषण गरेर त्यसैको आधारमा फेरि आगामी आर्थिक वर्षका लागि गरिन्छ। अहिले बनाइन्छ तर अर्को वर्षका लागि बनाइन्छ भनेको के अघिल्लो वर्षमा बनाइन्छ, पछिल्लो वर्षका लागि बनाइन्छ। कहिले बनाइन्छ नि? अघिल्लो वर्ष। कहिलेका लागि? पछिल्लो वर्षका लागि है। किन हाम्रो संविधानमा व्यवस्था के छ? प्रत्येक वर्षको जेठ 15 गते सङ्घीय सरकारको अर्थमन्त्रीले सङ्घीय संसदका दुवै सदनका संयुक्त बैठकमा सरकारको आम्दानी र खर्चको अनुमानित विवरण पेश गर्नुपर्नेछ भन्ने विषय त हाम्रो वर्तमान संविधानको धारा 119 मै लेखेको छ है। आय र व्ययको अनुमानित विवरण भन्ने विषय बजेट अन्तर्गत त्यो विषय छ। तसर्थ जेठ 15 भनेको त अघिल्लो वर्ष हो। आर्थिक वर्ष त असारको मसान्तमा सिद्धिन्छ, नयाँ वर्ष साउन 1 देखि सुरु हुन्छ। त्यो साउन 1 देखि लागू हुने गरी अथवा साउन 1 देखिका लागि जेठको 15 गते नै के आउँछ? बजेट आउँछ हो नि।
तसर्थ के हो रे? विगत र वर्तमानको बजेटको विश्लेषण मार्फत आगामी आर्थिक वर्षका लागि कार्यपालिकाद्वारा बजेट तर्जुमा गर्ने गरिन्छ। लेख्न आउनु गर्दैन है, सकिन्छ। अब खमा जाने। अलि माथि एकपटक भन्नुहुन्छ, यति लेखेछ योभन्दा माथि छिटो सार्ने, छिटो सरम बा सरम। ल है, बजेटको तर्जुमा गरेपछि के छ? अब त्यही हजुरसँग चित्र छ, त्यही हेर्ने। बजेट तर्जुमा पछि के खमा बजेट स्वीकृत गर्ने। हेर्नुहोस् है, हाम्रो संविधानको मान्यता पनि के हो? No taxation without representation and no expenditure without legislation भन्छ। प्रतिनिधित्व बिना कर लगाउन खर्च गर्न पाइँदैन अथवा कर लगाउन र खर्च गर्न पाइँदैन भन्ने मान्यता छ। मान्यताबाट आएको मान्यता हो है। ल हामीले पनि अवलम्बन गरेका छौँ। बजेटमा त के हुन्छ? करका दरहरू, रेटहरू, प्रावधानहरू हुन्छन्। कुन कुन क्षेत्रमा कर लगाउने, कसलाई छुट दिने, हेर्नुहोस् त, कहाँ कहाँबाट राजस्व सङ्कलन गर्ने, कहाँ लगेर खर्च गर्ने, सबै विषय बजेटमा समाहित हुन्छन् है। तसर्थ अब प्रतिनिधित्व बिना कर लगाउन र खर्च गर्न पाइँदैन भन्ने मान्यता छ। हाम्रा प्रतिनिधिहरू कहाँ छन्? सबै लोकतन्त्रमा सबै जनताहरू हजुरको प्रत्यक्ष रूपमा सहभागी हुन सक्दैनन् है, शासन सञ्चालनमा अथवा सरकारमा सबै सहभागी हुन सक्दैनन्। तसर्थ हामीले के गर्छौँ भन्दा आफ्नो मताधिकारको, अमूल्य मताधिकारको प्रयोग गरेर आफ्ना प्रतिनिधिहरू छनौट गरेर त शासन व्यवस्था सञ्चालन गर्ने अङ्गसम्म पुर्याउँछौँ, भनेको त्यो व्यवस्थापिकासम्म पुर्याउँछौँ। त्यो भनेको संसद भन्छौँ नि हामीले, संसदसम्म पुर्याउँछौँ र त्यहाँ भएका प्रतिनिधिहरू हाम्रा अथवा जनताका प्रतिनिधिहरू हुन्। उनीहरूले स्वीकृत नगरेसम्म कर लाउन मिल्दैन, उठाएको कर खर्च गर्न मिल्दैन भने हो कि है। तसर्थ अब के गर्ने भन्दा बजेट स्वीकृत गर्ने चाहिँ संसदले हो। हामीले अस्ति परिभाषामा लेखेका छौँ, बजेट कार्यपालिकाले तर्जुमा गर्छ अनि कसले व्यवस्थापिकाद्वारा अनुमोदन अथवा स्वीकृत हुन्छ भनेको थियौँ नि, हो त्यही विषय यहाँ लेख्ने हो। स्वीकृत गर्नुमा के लेख्ने भन्दा हेर्नुहोस् त, नेपाल सरकारको अर्थमन्त्रीले संसदमा पेश गरेको बजेटमाथि अथवा बजेट उप दफावार छलफल गरी, कसरी छलफल गरी रे? दफा दफामा छलफल गरी बहुमतका आधारमा स्वीकृत गर्ने गरिन्छ भन्ने। भनेको अर्थमन्त्रीले संसदमा बजेट पेश गर्छ, भनेको कार्यपालिकाले बजेट बनाउँछ, त्यो कार्यपालिकाले बनाएको बजेट अर्थमन्त्रीले के गर्छ? संसदमा लगेर पेश गर्छ। र संसदमा के हुन्छ? बजेटका विभिन्न दफा दफामा छलफल हुने गर्छ र संसदमा गएका सदस्यहरूमध्ये बहुमत सदस्यबाट के हुन्छ? बजेट स्वीकृत हुन्छ, अनुमोदन हुन्छ, एप्रुभ हुन्छ भनेको हुन्छ भनेको यहाँ त्यही लेख्ने है। हेर्नुहोस् त यसको व्याख्या है। अर्थमन्त्रीद्वारा संसदमा पेश गरेको, अर्थमन्त्रीद्वारा संसदमा पेश गरेको बजेटमाथि दफावार छलफल गरी, के अरे दफावार छलफल गरी बहुमतका आधारमा, के अरे बहुमतका आधारमा, बहुमतका आधारमा स्वीकृत गर्ने गरिन्छ। ल हेर्नुहोस्, बजेट स्वीकृत गर्ने हामीले के भन्यौँ? अर्थमन्त्रीद्वारा संसदमा पेश गरिएको, प्रस्तुत गरिएको बजेटमाथि दफा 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 सबै दफामा छलफल गरेर के गरिन्छ अरे? के का आधारमा? बहुमतका आधारमा है स्वीकृत गर्ने गरिन्छ। यही हो दोस्रो चरण। पहिलो चरण हामीले के भन्यौँ? बजेट तर्जुमा भन्यौँ। विगत र वर्तमानको वर्ष बजेटको विश्लेषण गरी आगामी वर्षका लागि कार्यपालिकाले बजेट बनाउँछ, तर्जुमा गर्छ भन्यौँ।
तर्जुमा गरेपछि के हुँदो रहेछ? स्वीकृत हुन्छ। स्वीकृतको लागि के गर्नु पर्यो? अर्थमन्त्रीले संसदमा पेश गर्ने है। अनि त्यो बजेटमा जति पनि क्लजहरू छन्, दफाहरू छन्, जति पनि विषयहरू छन्, बुँदाहरू छन्, ती बुँदा बुँदा भनेको है, बुँदा बुँदा छलफल गरेर बहुमतका आधारमा बजेट स्वीकृत गरिन्छ। स्वीकृत गरेपछि के गर्ने हो? निकासा र खर्च गर्ने हो। गमा जाने, क ख ग। निकासा र खर्च गर्ने। यो भनेको के हो भन्दा संसदबाट स्वीकृत भएको बजेट चाहिँ निकासा गरी अब अधिकार प्राप्त अधिकारी वा निकायबाट सम्बन्धित शीर्षकमा, उपशीर्षकमा, जसलाई अथवा जुन शीर्षकमा बजेट छुट्याइछ, विनियोजन गरिएको छ, त्यसमै खर्च गर्ने गरिन्छ भन्ने सन्दर्भमा बुझ्ने। पहिला संसदबाट बजेट स्वीकृत हुन्छ। स्वीकृत गरेपछि के हुन्छ? बजेट स्वीकृत भए पश्चात त्यसको निकासा गर्ने गरिन्छ अथवा संसदबाट स्वीकृत भएको बजेट के गर्ने गरिन्छ? निकासा गर्ने गरिन्छ, नम्बर फर्स्ट। अनि अर्को विषय के भन्ने भन्दा हजुरको अधिकार प्राप्त अधिकारी वा निकायबाट सम्बन्धित शीर्षक र उपशीर्षकमा बजेट खर्च गर्ने गरिन्छ भन्ने है। हेर्नुहोस् त, त्यही लेख्ने है। संसदबाट स्वीकृत भएको बजेट, संसदबाट स्वीकृत भएको बजेट के गर्ने गरिन्छ नि? निकासा गर्ने गरिन्छ। संसदबाट स्वीकृत भएको बजेट निकासा गर्ने गरिन्छ। अनि निकासा भएपछि के हुन्छ हेर्नुहोस् त, अधिकार प्राप्त अधिकारी वा निकायबाट, अधिकार प्राप्त अधिकारी वा निकायबाट, हेर्नुहोस् है, अधिकार प्राप्त अधिकारी वा निकायबाट सम्बन्धित शीर्षक, सम्बन्धित शीर्षक वा उपशीर्षकमा, उपशीर्षकमा के गर्ने गरिन्छ? खर्च गर्ने गरिन्छ अथवा बजेट खर्च गर्ने गरिन्छ भन्ने हुन्छ है, खर्च गर्ने गरिन्छ। यही हो बजेटको निकासा र खर्च भनेको। हेर्नुहोस् त, संसदबाट स्वीकृत भएको बजेट के गरिन्छ? निकासा गरिन्छ। निकासा भएको बजेट के गरिन्छ? अधिकार प्राप्त अधिकारी वा निकायबाट जुन शीर्षक उपशीर्षकका लागि बजेट विनियोजन गरिएको छ त्यसमै खर्च गरिन्छ। अब खर्च गरेपछि के गर्नु पर्यो? लेखा राख्नु पर्यो। लेखा राखेपछि लेखा परीक्षण गर्नु पर्यो। अबको विषय त्यो हो, क ख ग घ है, ग लेखौँ हामीले, अब घमा जाने। लेखाङ्कन र लेखा परीक्षण। अब यो भनेको कस्तो भन्दा अब बजेट खर्च गरेपछि लेखा राख्न पर्यो परेन? खर्च गर्ने अनि राख्नै नपर्ने भए त के हुन सक्छ? प्रमाणै नहुने भए विभिन्न प्रकारका अनियमितता हुन सक्छन्, छुवावट हुन सक्छ, जालसाजी हुन सक्छ, गल्ती त्रुटि हुन सक्छ है। तसर्थ बजेटको खर्च गरिसकेपछि के गर्नुपर्छ? त्यसको लेखा राख्नुपर्छ भनेको। फेरि राखेको लेखा ठिक छ कि छैन भनेर फेरि के गर्नुपर्छ? लेखा परीक्षण नै गर्नुपर्छ भनेको। बजेट चक्रभित्रकै विषय ध्यान दिने नि त। बजेटको खर्च गरिसके पश्चात के गरिन्छ? स्पष्ट अवस्था देखिने गरी है, जस्तो बजेट खर्च गरिसकेपछि त्यसको यथार्थ अवस्था अथवा स्पष्ट अवस्था देखिने गरी के गर्ने गरिन्छ? अकाउन्टिङ गर्ने गरिन्छ भनेको, लेखाङ्कन गर्ने, लेखा राख्ने गरिन्छ भनेको। बुझ्नु भनेको बजेट खर्च गरिसकेपछि त्यो खर्चको यथार्थ अवस्था देखिने गरी कानुन बमोजिम चाहिँ है लेखा राख्ने गर्ने, के अरे लेखा राख्ने गरिन्छ अथवा लेखा राख्नुपर्छ भनेको। अनि त्यो राखेको लेखा फेरि ठिक छ कि छैन, खर्च त भयो, लेखा त राखियो, तर त्यो खर्च ठिक तरिकाले भएको छ कि छैन, खर्च भए अनुसार लेखा राखिएको छ कि छैन, अथवा खर्च गरेर लेखा राखे पनि त्यहाँ अनियमितता चुहावट भएको छ कि छैन भन्ने सन्दर्भ पत्ता लगाउन फेरि के गरिन्छ भन्दा इन्टरनल एन्ड फाइनल, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ भन्ने हो।
यो बुलेटले त्यही भन्छ है। ल हेर्नुहोस्, त्यही साथ बजेट खर्च गरी सके पश्चात, बजेट खर्च गरिसके पश्चात सोको स्पष्ट अवस्था देखिने गरी, सोको स्पष्ट अवस्था देखिने गरी नै प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम लेखाङ्कन भने पनि हुन्छ अथवा लेखा राख्ने गरिन्छ भन्दा पनि हुन्छ है। लेखाङ्कन गर्ने गरिन्छ। ल पढ्नुहोस् त, बजेटको खर्च गरिसके पश्चात त्यसको यथार्थ अवस्था देखिने गरी के गर्ने गरिन्छ अरे? लेखा राख्ने गरिन्छ भनेको है। लेखा राखेपछि लेखाको परीक्षण गर्नुपर्छ। अर्को बुलेट यसभित्रकै बुलेट छ है। अर्को बुलेटिनमा हेर्नुहोस् त, बजेट खर्च गरी राखिएको लेखाको बजेट खर्च गरी राखिएको लेखाको अधिकार प्राप्त परे अधिकार प्राप्त अधिकारी वा निकायबाट, अधिकार प्राप्त अधिकारी वा निकायबाट, अधिकार प्राप्त अधिकारी वा निकायबाट आलेप, यति लेखे हुन्छ एक्जाममा पनि। आ ले प र आलेप भने के? आन्तरिक लेखा परीक्षण भनेको इन्टर्नल अडिट है। र अलेप भन्ने अर्को अन्तिम लेखा परीक्षण, फाइनल अडिट भनेको, बाई अडिट भन्ने हुन्छ, अन्तिम लेखा परीक्षण भनिन्छ है। अलेप गर्ने गरिन्छ। ल पढ्नुहोस्, हेर्नुहोस् त, बजेट खर्च गरी खर्च ए बजेट खर्च गरी है, यहाँ गरी छुटेछ। बजेट खर्च गरी राखिएको लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट आलेप र अलेप गर्ने गरिन्छ, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। यसलाई दुईटा विषय बुझ्ने। हामीले के भन्यौँ? लेखाङ्कन र लेखा परीक्षणको विषय भन्यौँ है। पहिला के, बजेट खर्च गरिसकेपछि त्यसको यथार्थ अवस्था देखिने गरी लेखा राख्ने गरिन्छ, लेखा राख्नुपर्छ, राख्नै पर्छ फेरि है। लेखा राखिसकेपछि त्यो ठिक छ कि छैन भनेर फेरि के गरिन्छ? आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। कोबाट? अधिकार प्राप्त अधिकारी वा निकायबाट है। सकिन्छ। क ख ग घ। अब ङमा जाने। हामीले के भनेका छौँ? अनुगमन, मूल्याङ्कन, निरीक्षण, पृष्ठपोषण र प्रतिवेदन। ल हेर्नुहोस्, अनुगमन, मूल्याङ्कन, निरीक्षण, पृष्ठपोषण र प्रतिवेदन, यति त सकिन्छ, सक्नु पर्यो है, सकिन्छ केही छैन। हेर्नुहोस् त, अब के गर्ने हो? अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, कमी कमजोरी भएको छ भने सुधार गर्नका लागि सुझाव दिने है, पृष्ठपोषण फिडब्याक दिने, प्लस रिपोर्टिङ गर्ने, प्रतिवेदन तयार गरेर कति बजेट आएको थियो, विनियोजन गरेर कति आएको थियो, कति निकासा भयो, कति खर्च भयो, कति बाँकी छ, अथवा के के आर्थिक कारोबार भए भन्ने सन्दर्भमा प्रतिवेदन तयार गरेर पेस गर्ने सम्मको काम है। केही पनि छैन, यो झन् सजिलो छ। हेर्नुहोस् त, समीक्षा भन्दा नि हुन्छ, ठिक छ। हेर्नुहोस् है, यसमा भन्ने के हो भन्दा अब के को अनुगमन गर्ने भन्ने बेला भन्ने विषयमा चाहिँ खर्चको अनुगमन मात्र होइन। माथि हेर्नुहोस् त, हाम्रो चक्र नै सम्झिने, यहाँदेखि यहाँसम्मको समग्र नै बजेटको अनुगमन चाहिँ के को गर्ने त भन्दा बजेट तर्जुमाको, स्वीकृतिको, निकासाको, लेखाङ्कन लेखा परीक्षणसम्मको यो समग्र बजेट चक्रको है, के गरे समग्र बजेट चक्रको सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट, कोबाट रे? अधिकार प्राप्त अधिकारी वा निकायबाट अनुगमन, मूल्याङ्कन, निरीक्षण गरी सुधारका लागि आवश्यक पृष्ठपोषण प्रदान गर्ने तथा प्रतिवेदन तयार गरी पेश गर्ने गरिन्छ भन्ने। अलि लामो त लामो हुन्छ है। के अरे समग्र बजेट चक्रका सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट अनुगमन, मूल्याङ्कन, निरीक्षण, पर्यवेक्षण गरी सुधारका लागि पृष्ठपोषण प्रदान गर्ने तथा प्रतिवेदन तयार गरी पेश गर्ने गरिन्छ। सारौँ सारौँ है। समग्र बजेट चक्रका सम्बन्धमा, बजेट चक्रका सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट, अधिकार प्राप्त अधिकारी वा निकायबाट अनुगमन, मूल्याङ्कन, निरीक्षण, अनुगमन, मूल्याङ्कन, निरीक्षण गरी सुधारका लागि आवश्यक फिडब्याक प्रदान गर्ने, पृष्ठपोषण भन्ने नि हुन्छ है, आवश्यक फिडब्याक गर्ने, प्रदान गर्ने तथा प्रतिवेदन तयार गरी पेश गर्ने गरिन्छ तथा प्रतिवेदन तयार गरी पेश गर्ने गरिन्छ भन्ने। सकिन्छ कि नै ल भन्नुहोस्? त्यो पनि छैन, सजिलो छ, यति जान्नुपर्छ ल। अनुगमन, मूल्याङ्कन, निरीक्षण चाहिँ के भन्नुहुन्छ ल? सारौँ सारौँ के भन्नुहुन्छ? म्यासेज तपाईँ म्यासेज गरिदिनुहुन्छ। सकिन्छ कि नै? सकिन्छ, माथि तल भन्नुहुन्छ। हेर शरणथीहरू, निष्कर्ष त लेखाइदिन्न, भनिदिन्छु। बजेट चक्रमा सुधार अथवा बजेट चक्रका समग्र प्रक्रियामा सुधार गरी के गर्नुपर्छ थाहा छ? राज्यले लिएका आर्थिक सोच, लक्ष्य र उद्देश्य पुरा गर्न सकिन्छ अथवा सुधार गरी के गर्नुपर्छ भन्दा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नेतर्फ जोड दिनु आवश्यक छ। अथवा बजेट चक्र जति प्रभावकारी र उपयुक्त हुन्छ त्यति नै के भन्छन् हेर्नुहोस् त, समग्र आर्थिक गतिविधिमा विश्वसनीयता, प्रभावकारिता अभिवृद्धि हुन जान्छ। जसरी लेखे पनि हुन्छ, सिम्पल लेख्ने है। निष्कर्ष कसरी लेख्ने भन्ने सन्दर्भमा मैले बनाएको थिएँ नि, भिडियो बनाएर फेसबुकमा हालेको थिएँ, त्यहाँ हेर्नु। धेरैजनाले सोधे सोधै गर्नुहुन्छ कति ठाउँ भन्ने, त्यही भएर अनि भर्खर हालेको छु, त्यहीँ हेर्दै सुन्ने, 5-7 मिनटको भिडियो होला है। निष्कर्ष पहिला त्यो भिडियो हेर्ने, ध्यान दिने है। अनि हजुरको निष्कर्ष पढ्ने होइन, निष्कर्ष घोक्ने पनि होइन। यसको निष्कर्ष कस्तो हुन्छ भन्ने सन्दर्भमा एउटा दुईटा क्वेसनको निष्कर्ष लेखेर कहिले पनि जानिँदैन। पहिला आफ्नो आइडिया बढाउने हो अथवा आफूले चाहिँ के गर्ने भन्दा आइडिया चाहिँ सिक्ने हो के। लेख्न जान्ने हो भने, आइडिया जान्ने हो भने त बिस्तारै बिस्तारै लेख्दा आफै जान्ने भइन्छ नि त। एउटा क्वेसनको निष्कर्ष लेखाइदिउँला, हजुरले पढेको एउटा क्वेसन होला, त्यही क्वेसन बाङ्गो तरिकाले सोधिदिन्छ लोकसेवाले, फरक तरिकाले सोधिदिन्छ, घुमाइदिन्छ, अनि फेरि के लेख्ने त? अब घोकिया निष्कर्ष भनेर त्यही क्वेसन आयो भने घोकिया निष्कर्ष लेख्न सकिन्छ, अरू चाहिँ सकिँदैन है। तसर्थ मैले भिडियो बनाएर कमल भुसाल कमल भुसाल भन्ने पेजमा हालेको छु, भर्खरै हेर्ने त्यहाँ, त्यहीँ हेर्ने मलाई सजिलो हुन्छ है। जतिपटक सुने नि मिल्छ त्यहीँ सुन्नुहोस्, हेर्नुहोस् ल। हजुरहरूकै मागलाई सम्बोधन गरेर मैले बनाएको थिएँ नि, त्यही भएर लेखाइदिएँ, के त्यहाँ भिडियो हालेको छु है। ल सकिन्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण विषय हो, यसमा ध्यान दिने। केही कन्फ्युज छ भने भन्ने, होइन भने हामी अगाडि बढ्यौँ। पेजमा गएर क्लास पछि हेर्छु भन्नुभएको छ, हुन्छ त्यहीँ हेर्नु ल। हेर्नुहोस् सुन्नु, जतिपटक सुने पनि हुन्छ, हेर्नुहोस् सुन्नुहोस्, सेयर गर्नुहोस्, राख्नुहोस् है। ल अब अर्को छ बजेट तर्जुमाका आधार अथवा बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा है। पर्ने ध्यान दिनुपर्ने विषय। ल यो पनि महत्त्वपूर्ण विषय हो। बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू। ठिक छ, रूपक सरले लेखेको निष्कर्ष नराम्रो छैन, राम्रो छ है। जसरी लेख्नुहुन्छ आइडिया सिक्ने हो, त्यो भएर एउटै क्वेसन क्या 20 तरिकाले निष्कर्ष लेखिदिन्छु म, लेख्नु पऱ्यो भने भोग्नु पर्दैन क्या, त्यो भएको भएर आइडिया सिक्ने, राम्रो लेख्ने, कसरी राम्रो बनाउने, अब के गर्ने भन्ने सन्दर्भमा सुझाव दिने हो, छोटो मिठो टक्क लेख्ने हो है। ल हेर्नुहोस्, बजेट तर्जुमाका आधार अथवा बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने विषयहरू, कुराहरू के के हुन् भनेको सर लेखौँ। विषय लामो त लामो छ है। यसमा चाहिँ सम्झिँदै लेख्दै गर्ने। संवैधानिक आर्थिक कार्यप्रणाली भनेको संविधानमा भएको आर्थिक कार्यप्रणाली। वर्तमान संविधानको भाग 10, 16 र 19 मा के छ? सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था छ है। पहिलो विषय बजेट निर्माण गर्ने आधार चाहिँ त्यही हो। ल सारौँ। संवैधानिक आर्थिक कार्यप्रणाली के अरे संवैधानिक आर्थिक कार्यप्रणाली भाग 10, 16 र 19, यो त नलेखे नि हुन्छ, केही छैन है। पहिलो विषय के अरे संविधानमा भएको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था भनेको बजेट सम्बन्धी व्यवस्था कहाँ छ? धारा 119, 207, 230 भनेको थियो नि तिनै तहको। तसर्थ पहिलो आधार भनेको मूल कानुन संविधान, मदर अफ ल हो, त्यसमै बजेट सम्बन्धी व्यवस्था छ। तसर्थ सबैभन्दा ठुलो आधार भनेको संवैधानिक आर्थिक कार्यप्रणाली हो। त्यसपछि फेरि हाम्रा के छन्? हाम्रो राज्यका समग्र गतिविधिहरूलाई गाइडलाइन गर्ने राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छन्, त्यसलाई पनि हेरिन्छ भनेको है। अर्को बुलेटमा जाने, राज्यका सम्झिँदै पनि जाने है, निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त कमा नीति तथा दायित्व। हेर्नुहोस् त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व र भाग 4 लेख्ने भयो है, त्यो पछाडिको नलेख्ने हुन्छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अर्को आधार थियो। अर्को आधार अनुसूची 5 देखि 9 सम्म के छन्? तिनवटै तहका एकल तथा साझा अधिकारका सूची छन् छैनन्? त्यसका आधारमा त्यही काम गर्नलाई, तिनै काम गर्नका लागि बजेट बनाउने हो, त्यहीँबाट स्रोत सङ्कलन गर्ने हो। तसर्थ अर्को आधार के रहेछ? अनुसूची 5 देखि 9 सम्मका एकल तथा साझा अधिकारका सूचीहरू है। हेर्नुहोस् त, अथवा संविधानको भने पनि हुन्छ है, अनुसूची 5 देखि 9 सम्मका एकल तथा साझा अधिकारका के सूचीहरू, अनुसूची 5 देखि 9 सम्मका एकल तथा साझा अधिकारका सूचीहरू अर्को आधार हो। अर्को आधार भनेको बजेट कसरी बनाउने भन्ने यसको प्रोसेस चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77मा गरिएको छ। त्यो विषय लेख्ने के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077मा भएका प्रावधान व्यवस्थाहरू प्रोभिजनहरू भनेका है। जस्तै अर्को प्लेटमा सारौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077मा भएका प्रावधानहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 77मा भएका प्रावधानहरू। अनि अर्को विषय के हो भन्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074मा भएका प्रावधानहरू, 74मा भएका प्रावधानहरू। अन्तर सरकारी वित्त व्यवस्थापन भनेको सरकारका तहहरूबीच हाम्रा त सङ्घीयता छ, सङ्घ प्रदेश स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्नु परेको परेन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सूत्रका आधारमा सिफारिस गर्ने गर्छ कसरी बाँडफाँड गर्ने भन्ने सन्दर्भमा। त्यसको एउटा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 छ, संहितापछि आएको कानुन हो। अब हाम्रो अहिलेको संविधानमा थपिएको एउटा स्थायी आयोग पनि है, संवैधानिक आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो, त्यसैले कार्यान्वयन गर्ने कानुन हो यो है। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74का अथवा 74मा भएका प्रावधानहरू भन्ने। अनि अर्को बुलेटमा जाने, हेर्नुहोस् त, त्यसकै विषय लेख्ने राष्ट्रिय प्राकृतिक स्रोत, राष्ट्रिय प्राकृतिक स्रोत, राष्ट्रिय प्राकृतिक स्रोत तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074मा भएका के प्रावधानहरू भन्नुहोस् त के अरे राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074मा भएका प्रावधानहरू, यो पनि महत्त्वपूर्ण विषय। अर्को विषय छ, हेर्नुहोस् त, ठिक छ, स्रोत साधन भन्ने हुनुहुन्छ। अर्को विषय सरकार सञ्चालन गर्ने राजनीतिक दलका चुनावी घोषणापत्रहरू भनेको जुन दलको सरकार छ त्यसले चाहिँ निर्वाचनमा जाँदा के भन्छ, हामीले यस्तो गर्छौँ यस्तो गर्छौँ, जिताएर पठाउनु भयो भने यहाँ यो गर्छौँ यहाँ गर्छौँ, हामीले यस्तो गर्छौँ भनेर जुन आफ्ना घोषणाहरू जनतामाझ प्रस्तुत गरेका हुन्छन् र त्यो राजनीतिक दल सरकारमा पुग्यो भने उसले चाहिँ सबै कुरा त ती घोषणापत्रका सम्भव छैनन् है, केही न केही कुरा त्यहाँ समाहित बजेटमा चाहिँ समाहित गर्न खोज्छन् र गर्छन् नै। किन? फेरि अर्को पटक त्यही थुत्नु लगेर जानु पर्यो नि त जनता समक्ष। तसर्थ के गर्ने अरे, फेरि अर्को पटक पनि जानु छ, फेरि पनि भोट माग्नु छ, फेरि पनि जित्नु छ, विश्वास जित्नु छ। अहिले काम नगरे त फेरि जनताले के गर्छन्, हार चखाइदिन्छन्। तसर्थ सरकार सञ्चालन गर्ने राजनीतिक दलका चुनावी घोषणापत्र है, सरकारभन्दा बाहिर छ भने त उसका चुनावका घोषणापत्र त्यहाँ बजेटमा समाहित हुँदैनन्। जो सरकारमा छ उसले आफ्ना चुनावी घोषणापत्रहरू मैले हामीले हुँदा यस्तो त गऱ्यौँ नि भन्ने सन्दर्भमा त्यही भन्नका लागि फेरि भोट माग्न जानका लागि चाहिँ आफ्ना चुनावी घोषणापत्रमा आफूले गरेका प्रतिबद्धताहरू, जनता माझ गरेका प्रतिबद्धताहरू पुरा गर्ने प्रयत्न गर्छन्। त्यो पनि बजेट निर्माणको एउटा महत्त्वपूर्ण आधार हो है। हेर्नुहोस् है, सार्ने सरकार ल सञ्चालनमा रहेको भनौँ न, सरकारमा रहेको भनौँ न, सजिलो हुन्छ। ल सरकारमा रहेका भनौँ, हाम्रो त एउटा त रहन्न है, मिलिजुली सरकार छ। सरकारमा रहेका राजनीतिक दलका चुनावी घोषणापत्रहरू, सरकारमा रहेका राजनीतिक दलका चुनावी घोषणापत्रहरू, यो पनि महत्त्वपूर्ण आधार हो। अनि अर्को विषय के भन्दा राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका विभिन्न प्रकारका सन्धि सम्झौता प्रतिबद्धताहरू है। ठिक छ। ल राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता तथा प्रतिबद्धताहरू। हेर्नुहोस् त, राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता र प्रतिबद्धताहरू पनि बजेट निर्माणको एउटा महत्त्वपूर्ण आधार हो भने है। अनि अर्को विषय के हो भने भन्दा देशमा सञ्चालित मेगा प्रोजेक्ट, देशमा सञ्चालित ठुला ठुला विकासका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना मात्र नभने ठुला ठुला विकासका आयोजनाहरू, जस्तै सुरुङ मार्ग बनाउने नागविषय नौडुङ्गा भनेर भन्यो नि हामीले, सुरुङ मार्ग बनाउने भन्ने अनि बजेटै नछुट्याएर काम हुन्छ? हुँदैन। अथवा सुरुङ मार्ग बनाउने भन्ने अनि एक वर्षमा 20 लाख छुट्याएर काम हुन्छ त? हुँदैन है। त्यसका लागि त्यही अनुसारको बजेट चाहियो नि त, त्यो पनि बजेट निर्माणको आधार है, त्यसलाई ध्यान दिनुपर्छ भनेको त्यसमा सञ्चालित मेगा प्रोजेक्ट। अनि अर्को विषय दिगो विकासका लक्ष्यहरू, के अरे दिगो विकासका लक्ष्यहरू। अनि अर्को विषय के भन्ने भन्दा जनताको भोइस चोइस राइट भनौँ सिधै है, भोइस चोइस र राइटहरू। ल जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकताहरू भनेको है यो त। अनि अर्को विषय के भन्दा राजस्वको आन्तरिक सक्षमता, के अरे राजस्वको आन्तरिक सक्षमता, आन्तरिक सक्षमता कस्तो छ, राजस्वको अवस्था कस्तो छ। किन बजेटको महत्त्वपूर्ण आधार भनेको चाहिँ के हो भनेको बजेट निर्माण गर्न स्रोत चाहिन्छ। स्रोतको सबैभन्दा महत्त्वपूर्ण भरपर्दो विश्वसनीय स्रोत भनेको त राजस्व है। राजस्वको आन्तरिक क्षमता कति छ त्यो प्लस हजुरको नपुगेको ऋण र अनुदान जोडेर बजेट बन्ने त हो है। तसर्थ राजस्वको के अरे आन्तरिक सक्षमता, राजस्वको आन्तरिक सक्षमता। अनि अर्को विषय के भन्ने भन्दा मुलुकको विकासको अवस्था कसरी, मुलुकको विकासको अवस्था कस्तो छ। अनि अर्को विषय रोजगारी सिर्जना, रोजगारी सिर्जना, गरिबी निवारण, गरिबी निवारण र मानव विकास गर्न, रोजगारी सिर्जना, गरिबी निवारण र मानव विकास गर्न, मानव विकास गर्न राज्यले लिएको लक्ष्य, राज्यले लिएको लक्ष्य, रोजगारी गति सिर्जना गर्ने, गरिबी निवारण गर्ने, मानव विकास गर्ने भन्ने सन्दर्भमा राज्यको जुन लक्ष्य हुन्छ त्यो। अनि अर्को छ एमटिइएफ भन्छ, मध्यकालीन खर्च संरचना, मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क है। जस्तो मध्यकालीन खर्च संरचना भनेको एमटिइएफ, यो भनेको योजना र बजेटलाई जोड्ने पुल हो, संयोजक हो। पहिला योजना बनाइन्छ, त्यसपछि एमटिएफ बनाइन्छ। एमटिएफले योजनाका विषयहरूलाई अब गर्नुपर्ने कामलाई चाहिँ P1, P2, P3 भनेर त्यसलाई चाहिँ प्राथमिकीकरण गर्ने गर्छ है, प्रायोरिटी निर्धारण गर्छ। त्यसकै आधारमा बजेट बनाइन्छ। तसर्थ पहिला योजना अनि एमटिएफ, यसका आधारमा बजेट बन्छ। योजना र बजेटलाई जोड्ने पुल, औजार, एउटा टुल चाहिँ एमटिएफ हो है, मध्यकालीन खर्च संरचना। त्यसपछि अर्को विषय के भन्ने भन्दा अझ धेरै विषय आइसक्यो नै, के के भने मैले पनि बिर्सिसक्यो। मध्यकालीन खर्च संरचना। अनि अर्को विषय के भन्ने भन्दा योजनाले लिएका, योजना आएको छैन होला है माथि, योजनाले लिएका विगतका बजेटको उपलब्धि लेख्यौँ, लेखेको छैनौँ, पहिला त्यो लेखेँ ल। अन्त विगतका बजेटको उपलब्धि, त विगतका बजेटको उपलब्धि अनि बल्ल लेख्ने योजनाले लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता र कार्यनीतिहरू आदि। थप्न त अझै धेरै थप्न मिल्छ है, धेरै भइसक्यो कि योभन्दा धेरै लेख्न सकिन्न है। डिमान्ड बेसभन्दा सप्लाई बेस पऱ्यो नेपालको बजेट भन्नुभएको छ। सप्लाई बेस ठिक छ, आफ्नोतिर हाल्ने, डिमान्डका आधारमा नदिने, त्यस्तै छ है। ल, लेखा सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता, कार्यनीतिहरू आदि भन्ने सकिन्छ कि नै? ल भन्नुहोस्, के भन्छ? अब यति धेरै त लेख्नु पर्दैन है, कम्ती यति विषय जान्नुपर्छ है, नजानेका विषय छैनन्। यसमा एउटा नोट लेख्ने, यसमा एउटा नोट लेख्ने है, नोट। योजना तर्जुमाका आधार अथवा योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषय यिनै हुन्। योजना तर्जुमाका आधार भनेको अब फर्स्ट खण्डमा पढ्नुपर्छ योजना है। त्यो योजना तर्जुमाका आधार के हुन् अथवा योजना तर्जुमा गर्दा के विषय ध्यान दिने भन्दा एन्सर यही हो कि। अब नोट लेख्ने, अब मैले माथि पढाउनु पऱ्यो भने नोट ध्यान दिनुपर्ने कुरा बजेटमा लेखाएको छ, बजेट के हुन् भन्ने लेखाइदिन्छु, यही यो जोड्ने भनेको भन्नुभयो। तर यहाँ एउटा विषय है, यिनै हुन्। तर लास्ट बुँदा नलेख्ने, लास्ट बुलेट बाहेक भने नि हुन्छ है। ल है, लास्ट बुलेटमा के भनेको छौँ हामीले? योजना लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता। त योजना बनाउँदा योजना लिएका सोच, लक्ष्य, उद्देश्य भन्न त भएन, त्यो बाहेकहरू सबै सेम हुन्। ल, अब त्यो हेडिङ अनुसार क्वेसन बनाएर आउने, लेखेर आउने। जस्तै हामीले आज के पढ्यौँ? बजेटको अवधारणा उल्लेख गर्दै भन्नु पऱ्यो है। बजेटको अवधारणा उल्लेख गर्दै यसको चक्रबारे चर्चा गर्नुहोस् भन्नु पऱ्यो है। 4 + 6 गर्नुहोस्। बजेटको चक्रबारे चर्चा गर्नुहोस् बनाउनुहोस् क्वेसन, 5 भन्नुहोस्। अनि हेर्नुहोस् त, बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस् भन्नुहोस्, फेरि 5 बनाउनुहोस् है। अनि अर्को विषय के भन्ने भन्दा बजेट भने के हो, यसमा भएका समस्या र ती समस्या समाधान गर्ने उपाय के हुन् भन्नुहोस्। 3 + 7 बनाउनुहोस्। यसरी क्वेसन बनाउन नि जान्नु पऱ्यो। MTEF, mid term expenditure framework भनेको हेर्नुहोस् त, आवधिक योजनालाई वार्षिक बजेटसँग टाइअप गर्ने, मिलान गर्ने औजारलाई मध्यकालीन खर्च संरचना भनिन्छ। यो 3 वर्षीय, हेर्नुहोस् त, यो 3 वर्षीय बजेट प्रक्षेपण गर्ने औजार हो अथवा विधि हो। के अरे? यो 3 वर्षीय बजेट प्रक्षेपण गर्ने विधि हो। योजनालाई हेर्नुहोस् है, योजनालाई अथवा योजना कार्यान्वयन गर्नका लागि योजनामा त यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, विभिन्न कुरा गर्ने भन्ने हुन्छ नि, जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद मैदान अथवा हजुरको मन्दिर बनाउने अथवा विभिन्न प्रकारका होला नि त काम त, त्यो हुन्छ। त्यसमा चाहिँ पहिला चाहिँ सबैभन्दा प्राथमिकताको क्षेत्र कुन हो, कुनलाई बजेट छुट्याउनु पर्छ भन्ने सन्दर्भमा यो एमटिएफले चाहिँ प्राथमिकीकरण गर्ने गर्छ के, प्रायोरिटी गर्ने गर्छ। P1, P2, P3 भनेर छुट्याउने गर्छ है। त्यसकै आधारमा बजेट छुट्याइन्छ। पहिला योजना बनाइन्छ, एमटिएफ बनाइन्छ बिचमा, त्यसपछि बजेट बनाइन्छ। भनेको योजनाले के गर्ने भन्छ, एमटिएफले कुन गर्ने पहिला भन्छ र त्यसैको आधारमा त्यही काम गर्नका लागि बजेट छुट्याइन्छ। यसरी योजना र बजेटलाई जोड्ने एउटा दस्तावेज अथवा एउटा औजार, टुल्स, पुल नै के हो, के अरे एमटिएफ हो है। यो प्रत्येक तहका सरकारले भनेको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले बनाउने गर्छन्। यो 3 वर्षका लागि बनाइन्छ र प्रत्येक वर्ष बनाइन्छ। अहिले बनाउँदा यो वर्ष, अर्को वर्ष, अर्को आर्थिक वर्षका लागि बनाइन्छ। अर्को साल बनाउँदाखेरि त्यो वर्ष, अझ अर्को वर्ष, अझ अर्को वर्षका लागि बनाइन्छ। यसरी प्रत्येक वर्ष बनाइन्छ, 3 आर्थिक वर्षका लागि बनाइन्छ, प्रत्येक तहका सरकारले बनाउँछन्। यसले योजना र बजेटलाई जोड्ने काम गर्छ, पुलको काम गर्छ है। यसले चाहिँ योजनालाई प्राथमिकीकरण गर्ने काम गर्छ। यसले सीमित स्रोत साधनको कसरी अधिकतम उपयोग मार्फत राष्ट्रिय लक्ष्य र उद्देश्य पुरा गर्न सकिन्छ अथवा विकासका लक्ष्य उद्देश्य पुरा गर्न सकिन्छ भन्ने विषयमा यसले विशेष जोड दिन्छ। त्यस्तो औजारलाई चाहिँ के भनिन्छ? एमटिइएफ भनिन्छ भन्ने आज यति गर्ने, बाँकी भोलि है। अब क्वेसन चाहिँ अब लेखाइदिएन, क्वेसन चाहिँ सफलताको क्याप्सुलमा छन्, त्यहीँ हेर्ने है। ठिक छ। हजुरले बुक किनिसक्नु भएको
सर नमस्कार।
हजुर म्याम, नमस्कार म्याम।
सर नमस्कार।
नमस्कार म्याम।
सर हामी भोलिदेखि सेम टाइममा गर्छौँ नि है?
आइतबारदेखि।
आइतबारदेखि। भोलि चाहिँ हाम्रो ग्याप हुने भयो भनेपछि।
भोलि ग्याप हुन्छ, हामी आइतबारदेखि सेम टाइममा गर्छौँ। अब नयाँ खण्ड सुरु गर्छौँ, जुन खण्डबाट पढे पनि कन्टिन्यू हामी अगाडि बढ्छौँ है।
हुन्छ सर।
केही छ भने भन्नुहोस् ल।
ल, साथीहरूसँग म एकैछिन गफ गर्छु सर।
हुन्छ ल, ल thank you, शुभरात्रि। म चाहिँ छुट्टेँ है।
Thank you sir. सम्पूर्ण साथीहरूमा नमस्कार। 3S एजुकेसनमा फेसबुक लाइभ मार्फत, जुम मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले स्वागत गर्न चाहे। साथै हामीले नायब सुब्बा र खरिदार विशेष कक्षा सञ्चालन गरेका थियौँ। भोलि चाहिँ हाम्रो एक दिन ग्याप हुने भयो, आइतबारदेखि, पर्सि शनिबार नै भयो, आइतबारदेखि चाहिँ हाम्रो कक्षा कन्टिन्यू हुन्छ। हामीले नायब सुब्बा खरिदारको फर्स्ट पेपर र सेकेन्ड पेपर सँगसँगै लग्छौँ। फर्स्ट पेपर चाहिँ हाम्रो एउटै क्लासमा हुन्छ र सेकेन्ड थर्ड पेपर चाहिँ हजुरहरूको सन्डेबाट छुट्टा छुट्टै हुन्छ। खरदारको छुट्टै हुन्छ, सुब्बाको छुट्टै हुन्छ। खरदारको चाहिँ हाम्रो म्याथ स्टार्ट हुन्छ आइतबारबाट, अनि सुब्बाको चाहिँ कमल सरकै कक्षा कन्टिन्यू हुन्छ। अब हजुरहरूलाई मैले के जानकारी गराउन चाहेँ भने हजुरहरूले फर्स्ट पेपरको सरहरू त सबैजनालाई चिनिसक्नु भएकै थियो। सन्तोष खड्का सर जिकेमा, अनि आइक्यूमा ईश्वर अधिकारी सर र रिटर्नमा कमल सरको कक्षा लिइ नै सक्नुभयो। अब यसपछि चाहिँ हाम्रो सरहरू नारायण प्रसाद खनाल सर, कानुन खण्डमा योगेश पन्थी सर, त्यसै गरी निरज दाहाल सर र खरदारको म्याथमा चाहिँ ईश्वर अधिकारी सर हुनुहुन्छ। अब आइतबारदेखि चाहिँ हाम्रो म्याथ पार्ट खरदारमा ईश्वर अधिकारी सरले सुरु गर्नुहुन्छ र रिटर्न सुब्बामा चाहिँ हाम्रो कमल भुसाल सरले कन्टिन्यू गर्नुहुन्छ। र आज र भोलि भर्ना हुने नयाँ साथीहरूलाई चाहिँ हामीले 20% डिस्काउन्ट राखेका छौँ। है साथीहरू, तपाईँहरू नयाँ कक्षा लिन इच्छुक हुनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला तथा हाम्रो नम्बरहरू, सम्पर्क नम्बरहरूमा कल गर्नुहोला। तपाईँहरूलाई हामीले 20% डिस्काउन्ट दिनेछौँ। सुब्बा पढ्दा अथवा खरदार पढ्दा जुनसुकै कोर्समा पनि 20% डिस्काउन्ट दिनेछौँ। यहाँहरू हामीसँग जोडिएर एकदम प्रभावकारी रूपमा कक्षा लिन सक्नुहुनेछ।
र हामीले अब इक्जामहरू पनि यही शनिबारदेखि अनलाइन माध्यमबाट इक्जाम सञ्चालन गर्ने प्लान गरेका छौँ। यो हप्ता चाहिँ हाम्रो फर्स्ट पेपर मात्र हुन्छ। अर्को हप्तादेखि चाहिँ हामीले रिटर्नको इक्जामहरू पनि गराउँछौँ हजुरहरूको। तपाईँहरूले अनलाइन नै पढे पनि तपाईँहरूको कपी चेक हुन्छ, फिडब्याक हुन्छ, इक्जाममा चाहिँ सहभागी हुनुहोला है त सबैजना। र म यहाँहरूको कमेन्ट पनि पढ्छु है। एकैछिन हजुरहरूले मेरो सबै कुराहरू सुन्नुहोला, त्यसपछि म यहाँहरूको कमेन्ट पनि पढ्छु। अलिकति हाम्रो अहिले भिडियोमा समस्या आएको छ, हाम्रो एपको काम पनि भइरहेको छ र टेलिग्राममा पनि राखेका छौँ। कतिजना साथीहरूको चाहिँ टेलिग्राममा जोडिन नपाएर अलिकति समस्या भएको छ, त्यो पनि छिट्टै समाधान हुनेछ। जीके को चाहिँ तत्काल हामीले अफिसरलाई टार्गेट गरेर कक्षा गरिरहेको छौँ। तपाईँहरूले चाहिँ जीके को भिडियो अहिले तत्काल हेर्न पाउनुहुन्छ र आइक्यू सकिएपछि 7 बजेको टाइममा चाहिँ सुब्बा खरदार विशेष जीके कक्षा हुन्छ, तपाईँहरू नआत्तिनु होला। अहिले चाहिँ दुईटा कक्षा, एउटा आइक्यू एउटा रिटर्नको कक्षा कन्टिन्यू गरौँ र आइतबारदेखि चाहिँ हामीले टोटल्ली खरदार सुब्बा छुट्याएर फर्स्ट पेपर आइक्यू सँगसँगै हुने भयो, सेकेन्ड पेपर चाहिँ छुट्टा छुट्टै हुन्छ है त। अनि फेसबुकबाट हेरिराख्नु भएको साथीहरूले पनि कमेन्ट गर्नुहोला। तपाईँहरू नयाँ कक्षा लिन इच्छुक हुनुहुन्छ भनेपछि कमेन्ट बक्समा मी लेख्नुहोला र हामीले हजुरहरूलाई सम्पर्क गर्नेछौँ। र साथै तपाईँहरूले हाम्रो फेसबुकमा इनबक्स गर्दा नि भयो र हाम्रो क्याप्सनमा रहेको नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले दैनिक बेलुका 7 देखि 9:30 बजीसम्म कक्षा सञ्चालन गर्छौँ। पहिलो कक्षा चाहिँ प्रथम पत्रको आइक्यू रहनेछ, सेकेन्ड कक्षा चाहिँ रिटर्न रहनेछ है त। खरदारको साथीहरूलाई म्याथको कक्षा र सुब्बाको साथीहरूलाई रिटर्नको हुनेछ। म तपाईँहरूको कमेन्ट पनि पढ्छु है, म हेरिरहेको छु, सबैको रिप्लाई गर्छु। रिकर्डेड भिडियो पाइन्छ, मजाले पाइन्छ। अहिले हामीले टेलिग्राममा राखेको छौँ, केही दिनपछि हाम्रो एप पनि बन्छ, एपमा पनि आउँछ है त। ल साथीहरू, अब तपाईँहरू नयाँ कक्षा लिन इच्छुक हुनुहुन्छ भनेपछि हामीसँग जोडिएर 3S education मार्फत नायब सुब्बा खरदारको नयाँ कक्षामा सहभागी हुन सक्नुहुनेछ। नायब सुब्बा खरदारको नयाँ कक्षा लिन इच्छुक साथीहरूलाई हामीले 20% डिस्काउन्ट राखेका छौँ। आज र भोलि भर्ना हुनुभयो भनेपछि तपाईँहरूलाई 20% डिस्काउन्ट पाइनेछ। हजुरहरूले चाहिँ 3S एजुकेसनमा कक्षा लिँदाखेरि रिकर्डेड भिडियो, अनलाइन इक्जाम, साथै केही समयपछि हामीले फिजिकल इक्जाम गर्ने पनि प्लानिङ गरिरहेका छौँ। पिडिएफ नोटहरू अहिलेदेखि इक्जाम नहुँदासम्म कक्षाहरू पाउनुहुनेछ र भिडियोहरू चाहिँ अब हजुरहरूले अहिले तत्कालको लागि टेलिग्राममा पाउनुहुनेछ। केही समयपछि हाम्रो एपको पनि काम भइरहेको हुँदाखेरि एपमा पनि पाउनुहुनेछ है त। तपाईँहरूलाई केही सोध्नु पर्यो भनेपछि सन्तोष खड्का सरको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ, 3S एजुकेसनको फेसबुक पेजमा पनि म्यासेज छोड्न सक्नुहुन्छ र हाम्रो कन्ट्याक्ट नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कल, वाट्सएप, भाइबर मार्फत हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। भोलिदेखि रेगुलर कक्षा हाम्रो 7 बजेको हुने नै छ। भोलि र पर्सि चाहिँ रिटर्नको कक्षा हुँदैन। आइतबारदेखि चाहिँ हाम्रो फर्स्ट सेकेन्ड दुइटै कक्षा कन्टिन्यू हुनेछ। खरदारको साथीहरूको म्याथ सुरु हुनेछ, सुब्बाको साथीहरूको चाहिँ रिटर्न नै कन्टिन्यू हुनेछ। पहिलो कक्षा चाहिँ फर्स्ट पेपरको आइक्यू रहनेछ है त। अहिले तत्काल हाम्रो बिहानमा कक्षा हुँदैन, बेलुका नै कन्टिन्यू हुन्छ। तपाईँहरूको दुइटै टाइम मिल्छ, 7 बजेको टाइम पनि मिल्छ, 8:20 को पनि मिल्छ र ब्याकअप भिडियो पनि पाइ नै हाल्नुहुन्छ हजुरहरूले। र हजुरहरूले आफूले घरमा पनि पढ्नु पर्यो, भिडियो पनि हेर्नु पर्यो र लाइभ क्लासमा पनि अनिवार्य जोडिनु होला है त। तपाईँहरूलाई एकदम डिटेलमा कक्षा जान्छ। हामीले बिस्तारै जेरो लेभलबाटै कक्षा लगिरहेछौँ, देखिराख्नु भएको छ तपाईँहरूले। डिटेलमा कक्षा जान्छ र आफूले पनि पढ्न नछोड्नु होला। ल, यति भन्दै म यहाँहरूबाट छुट्टिन्छु। यहाँहरूलाई केही गाह्रो साह्रो पर्यो भनेपछि हामीलाई इनबक्स गर्नुहोला अथवा कन्ट्याक्ट गर्नुहोला कन्ट्याक्ट नम्बरहरूमा है त साथीहरू। हस्, बाई, गुड नाइट सबैजनालाई।